हालेलुया। अनि यो केवल हामी शारीरिक कुरामा मात्र होइन, बर्थडेमा हाँसिदिउँ न गएर जाउँ, मोरोमा गएर रोइदिउँ न जाउँ, खालि शरीरको कुरामा मात्र होइन। मोरोमा तपाईँ गयो भने साँच्चै रुन्छै रुन्छ कोही है, तपाईँ दुखित हुन्छ हुन्छ, शोक गर्दैछ, कोही कोही मात्रै हुन्छ उत्ताउलोहरू होइन। त्यो चाहिँ कस्तो खालको त्यो उत्ताउलो भन्नुपर्छ त्यसलाई चाहिँ।
उत्ताउलो।
शोकको घर छ तर के गर्दैछ, हाँसिरहेको हुन्छ होइन। अझै संसारकोहरू त झन् कस्तो हुन्छ हुन्छ, संसारकोलाई त शोकको घरमा त के के चाहिन्छ चाहिन्छ, अर्डर पो हुन्छ त, अर्डर अर्डर। मरिच हालेको चिया आउनुपर्छ यहाँनिर, दुध हालेको मोटा दुधको चिया आउनुपर्छ, खैनी पनि आउनुपर्छ, बेडी पनि आउनुपर्छ, पान कसकोमा छ, यो कहाँ छ, पेटी कहाँ छ, थुप त्यस्तो पो हुँदो रहेछ अहिलेको शोक त। प्रवचनले भन्छ शोक गर्नेसँग के गर, रुनेहरूसँग के गर, रो।
शोक गर, रुवा।
जुन घरमा चाहिँ गएर रुनु पर्ने त्यो घरमा त उनीहरूलाई पेटीहरू चाहिन्छ। फेरि अब छ भने बस्छ, छैन भने यसो हेर्छ यहाँ त केही रहेन रहेछ भनेर अब के हुन्छ, भोलिपल्टदेखिको आउनु। हामीले देखेँ जसको घरमा अलिकति राम्रो हुन्छ, एकदमै सबै कुरो चलाइदिन्छ, उसको घरमा ड्याम्मै मान्छे आउँछ। तर कसैको घरमा चाहिँ चल्दैन, अब पहिल्यै थाहा हुन्छ त्यो घरमा आउँदैन। हामी चाहिँ त्यो कुरालाई खोज्दैनौँ। प्रवचनले भन्छ हामी चाहिँ शोक रुनेहरूसँग के गर, रो।
रुवा।
हामी त्यहाँ गएर फेसिलिटी खोज्दैनौँ, ए हामीलाई त यो फेसिलिटी चाहिन्छ, यो छैन रहेछ, हुँदैन भन्दैनौँ। हामी चाहिँ रुनेसँग के गर्ने अरे, रुने हौ।
रुने हो,
शोक गर्नेसँग शोक गर्ने, आनन्द गर्नेसँग आनन्द गर्ने।
आनन्द गर्ने।
आमेन।
आमेन।
कोही कोही चाहिँ फेरि आनन्द गर्नेसँग पनि झगडा गरिरहेको हुन्छ। हुनु चाहिँ त्यो बिहा हो, तर त्यहाँ के भइरहेको हुन्छ, फाइट भइरहेको हुन्छ। मलाई किन काट्न दिएको भने अस्ति सुन्दै थिएँ म, काट दिनु बिर्सेर बिचरा अब के भएर त्यो दिन गएर त्यहाँनिर झगडा गरे, मलाई किन काट्न दिएको। त्यस्तो पनि हुन्छ कतिपय। प्रवचनले भन्छ रुनेसँग रौ, आनन्द गर्नेसँग आनन्द गर। आमेन। अनि यो शरीरमा मात्रै सीमित छैन, तपाईँ म स्पिरिटमा, आत्मामा पनि आनन्द गर्नेसँग आनन्द गर्नुपर्छ। हालेलुया। आत्मामा आनन्द गर्नुभएको छ हजुर?
यस, गरेको छ।
आत्मामा आनन्द गर्नेहरू भेट्नु भएको छ?
यस,
हालेलुया। आत्मामा आनन्द गर्नेहरूसँग के गर अरे, आनन्द गर। को हो आत्मामा आनन्द गर्ने?
आनन्द गर। हामी हौ।
हजुर, तपाईँ नि म हो। अनि रुनेहरूसँग के गर, रो। आत्मामा रुने पनि को हो? हामी नै हो। आमेन। शोक गर्ने रुने पनि को अरे? हामी नै हो।
हामी हौ।
मान्छे कोही बेला आयो भने, हाम्रो प्रार्थनामा आयो भने छक्क पर्छ होला, ए के गर्नु गएको सेवामा त रुनु पो गएको क्या भन्छ होला। किन भनेदेखि यहाँ रुई रुई के गर्दै गरेको हुन्छ, प्रार्थना गर्दैछ।
प्रार्थना।
त्यो तपाईँ शरीर रुको हो, तपाईँको स्पिरिट रुँदैछ।
आत्मामा।
आमेन। अवस्थालाई देखेर तपाईँको स्पिरिट के गर्दैछ, यीशु रुनु भयो, शरीर रुको यीशुको?
आत्मा।
हजुर, यीशुको स्पिरिट आत्मा के भएको, रुनु भएको। मन्दिरलाई देख्दै गर्दाखेरि यीशुको आत्मा के भयो, रुनु भयो। लाजरसलाई देख्दै गर्दा यीशुको आत्मा के भयो, रुयो, शोकित भयो यीशु। आमेन।
आमेन।
दुखित भएर उहाँनिर के भयो, उहाँ रुनु भयो। तपाईँ मेरो जीवनमा पनि त्यो हुनुपर्छ। यस कारणले गर्दाखेरि प्रभुले भनेको छ एउटा उदाहरणमा, तिमीहरूको अगाडि हामीले बाँसुरी बजायो तर तिमीहरू नाचेनौ अरे, वीणा बजायो अरे तर तिमीहरू रुएनौ अरे। माने केही रियाक्ट नै छैन, विश्वासीको केही रियाक्ट नै छैन। तपाईँले केही तपाईँलाई केही फरकै परेको छैन। किन भन्दाखेरि तपाईँ स्पिरिटमा, आत्मामा शोकै गर्नु भएको छैन। जसले आत्मामा शोक गर्दैन उसलाई केही फरकै पर्दैन। आज त होल नाइट फेलोसिप प्रेयर राखेको छ अरे, जो आत्मामा शोक छ अब्बुई एक्साइटेड भइहाल्छ त्यो व्यक्ति। आमेन।
आमेन।
ऊ एक्साइटेड भइहाल्छ, किन भन्दाखेरि आज हाम्रो होल नाइट प्रेयर छ। तर कसैले सुन्छ यस्तो छ अरे, ए हो को को आउँछ, अरू अरू आउँछ होला नि, म त भ्याउँदिनँ,
सक्दिनँ।
म भ्याउँदिनँ भनिहाल्छ पहिल्यै। अनि के भन्छ अरे, सक्दिनँ। पछाडि पछाडि यस्तो हुँदै जान्छ। अब आफूलाई डिपेन्ड गर्नुको लागि है छैन नि, त्यो कहाँ त्यो फास्टिङै त्यो होल नाइट बसेर मात्रै हुन्छ क्या हो, होल नाइटमा बसेर मात्रै कहाँ हुन्छ, हुँदैन नि भनेर त्यहाँबाट के गर्छ, आफूलाई के गर्नु थाल्छ, आफूलाई आफ्नो लागि उसले बोल्नु थालिहाल्छ त्यहाँबाट, तैँले ठिकै गर्दैछस्, सही गर्दैछस्, तँ गइनस् एकदम राम्रो तँ।
वचन खोज्नु थालिहाल्छ। देखावटीको लागि धर्मकर्म नगर। अन्त यिनीहरूले के गर्दैछ, यिनीहरूले रातभरि आज बसेर यो त देखावटी पनि होला नि, आफूलाई त्यहाँबाट त्यो गर्न थालिहाल्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भने हामी आत्मामा आनन्द गर्नेसँग पनि के गर्नुपर्छ? आनन्द गर्नुपर्छ।
आनन्द गर्नुपर्छ।
प्रेजमा हामी के गर्छौँ?
आनन्द गर्छौँ।
अघि भर्खर प्रेजमा के गर्यौँ?
आनन्द गर्यौँ।
खुसी छौ कि भन्छ होइन, आनन्दित छौ कि भन्छ।
छौ।
जो सम्मेल हुन्छ उसले छौ भन्छ,
हालेलुया।
जो सम्मेल छैन उसले के भन्छ?
चुप्पो लाग्यो।
रियाक्ट छैन। के छैन अरे?
रियाक्ट छैन।
बाँसुरी बजाउँदाखेरि पनि नाच्दैन अरे, बिना बजाउँदा पनि रुँदैन अरे।
बिना
यस कारणले गर्दा प्रिय हो, हामी मण्डली आत्मामा शोक गर्ने हुन जरुरी छ। आमेन, हालेलुया, हालेलुया।
आमेन।
प्रेजमा रमाउन, आनन्द गर्न जरुरी छ आत्माद्वारा। आमेन। वर्सिपमा रुनुहोस्। कतिले भन्छ रुनै पर्छ र, रुको मात्रै सुन्छ। वचनले भन्छ तपाईँ मेरो आत्मामा रुएको कुरा परमेश्वरले बोतलमा राख्नु भएको छ अरे आँसुलाई। आमेन। केमा राख्नु भएको छ? बोतलमा हालिराख्नु भएको छ। कसले कति रुयो आत्मामा, आँसु देख्नु पाउँछ होला तपाईँले मैले। आमेन, हालेलुया। कति रुँदै हुनुहुन्छ आत्मामा। पुलवामामा अस्ति भर्खर त्यहाँनिर घटना भयो। आत्मामा शोक गर्ने रुनेहरूले के गरे त्यतिखेर? रोएर प्रार्थना गर्यो। कतिले कसले गएको थियो घुम्नु, पैसा हुनेहरू त्यस्तै हुन्छ, घुम्नु जान्छ नि। कसले जानु भने गाडी पनि नचढ्ने जग्गामा। कश्मीरै किन जानु पर्यो त, अर्को ठाउँमा जानु पर्थ्यो, यसो पनि भन्छ कतिले। कति चाहिँ एकदमै शोक भएर प्रार्थना गर्यो। हाम्रो इन्डियाले मात्रै होइन, फरेन कन्ट्रीले पनि त्यहाँको लागि प्रार्थना गर्यो। आमेन। देश विदेशले प्रार्थना गरिरहेको छ। हालेलुया। देश विदेशले त्यहाँको लागि प्रार्थना गरिरहेको छ। त्यहाँको जति पनि टेरोरिस्टको गतिविधि छ त्यो बन्द भएको होस् र मिलाप भएको होस्, शान्ति सुरक्षा भएको होस् भनेर प्रार्थना गरिरहेको छ। आमेन। मणिपुरको लागि देश विदेशले प्रार्थना गरिरहेको छ, अहिले पनि प्रार्थना गरिरहेको छ। आमेन। आत्मामा शोक गर्नेले त्यस्तो हुन्छ। हेर्नुहोस् है, के के भेट्छ भेट्छ उसले प्रार्थनाको विषयहरू। आमेन। प्रार्थनाको विषयहरू भेट्न थालिहाल्छ। यो यसको लागि प्रार्थना, त्यसको लागि प्रार्थना, यो ठाउँको लागि प्रार्थना, त्यो जग्गाको लागि प्रार्थना, धेरै प्रार्थना गरेको गरेको गरिरहेको हुन्छ आत्मामा शोक गर्नेहरूले। यदि आत्मामा शोक गर्नुभएको छैन भने तपाईँले प्रार्थनाको विषय पनि भेट्नु हुँदैन, अनि तपाईँ रुनेहरूसँग रुन पनि सक्नु हुँदैन। यस कारणले गर्दाखेरि साह्रो पर्छ तपाईँलाई आराधना गर्नको लागि, वर्सिपमा भिज्नु साह्रो पर्छ यदि तपाईँको आत्मा चाहिँ शोक गर्ने छैन भने। आमेन। यदि तपाईँको आत्माले शोक गर्नेछ भने नि तपाईँ वर्सिपमा परमेश्वरको उपस्थितिमा जानु, तपाईँलाई भिज्नु केही पनि टाइम लाग्दैन। हालेलुया। प्रभुको उपस्थितिमा तपाईँ जान सक्नुहुन्छ। अनि जो शोक गर्छ त्यसले चाहिँ के पाउँछ अरे? सान्त्वना पाउँछ। परमेश्वरको सान्त्वना हो। हालेलुया। परमेश्वरको के अरे? सान्त्वना। शोक गर्नेले के पाउँछ? सान्त्वना पाउँछ। कम्फर्ट जोनमा तपाईँ परमेश्वरको कम्फर्ट जोनमा त्यति बेला तपाईँ पुग्नुहुन्छ जब तपाईँ शोक गर्न थाल्नुहुन्छ। आमेन, हालेलुया। पवित्र आत्माले तपाईँलाई मलाई सान्त्वना दिन थाल्छ। आमेन। अनि त्यो स्ट्रङ हुन्छ, त्यो व्यक्ति आत्मामा स्ट्रङ हुँदै गइरहेको हुन्छ, किनकि परमेश्वरको सान्त्वना उसले पाउँदै जान्छ। हालेलुया। परमेश्वरको सान्त्वना उसले पाउँदै जान्छ। एउटा चिलको बच्चा लाई मैले सुनेको, चिलले चाहिँ माथिबाट छोडिदिन्छ अरे, माथिबाट छोडिदिन्छ अरे। अनि त्यो छोडिदिइसके पश्चात चिल उड्छ, उड्दै जान्छ। अनि अन्तमा गएर त्यो चिल सबैभन्दा माथि माथि उड्ने चरा बनिन्छ। बच्चा पनि त्यहाँबाट माथि माथिसम्म उड्न थाल्छ, किनकि उसको आमाले पहिले नै उसलाई माथिबाट छोडिदिएको हुन्छ। माथि बेसी टप हाईमा उसलाई उड्नको लागि छोडिदिएको हुन्छ। अनि उनीहरू माथि माथि उड्दै जान्छ, माथि माथि उड्दै जान्छ, उड्दै जान्छ।
किनकि उसले सबै कुरो त्यो सिकेको छ, माथिको हावा वातावरणलाई कसरी कन्ट्रोल गर्नु। यहाँ तलको चराहरू गयो भने त उडाएर कहाँ लगिदिन्छ लगिदिन्छ होला तिनीहरूलाई, किनकि माथि यहाँको जस्तै हावा चल्दैन है। माथि चाहिँ एकदम स्पिड वेग बेसी छ। गुड्डी उडाउनु भएको होला नि कतिले, होइन? गुड्डी उडाउँदै गर्दाखेरि पहिला कम्ती खुसी हुन्थ्यो हामी सानो सानो हुँदाखेरि, ए माथिको हावाले भेट्यो भन्थ्यो। माथिको हावाले भेटेपछि पुरा खुसी, किनकि माथिको हावाले भेटेपछि खालि ढाको माग्ने गुड्डीले। चर्का छोडेको छोडे छोडेको छोडे हुन्छ, चर गरेर गएको छ गएको छ। माथिको हावाले भेटेको, माथिको हावाले जबसम्म भेट्दैन गुड्डी उड्नै खोज्दैन। अलिकति पर्दैन कि हुन्छ कि यता आउँछ कि के हुन्छ, उड्नै खोज्दैन। अनि जब माथिको हावाले भेट्थ्यो पुरा खुसी हुन्थ्यो हामी। अनि यो यति झन् चिल माथि उड्ने ठाउँमा झन् कस्तो खालको हावा चल्छ है, यहाँको जस्तो हावा होइन नि। त्यो हावालाई पनि कन्ट्रोल गर्नु सक्छ चिलले। आमेन, हालेलुया। भन्नुपर्दा त्यो कम्फोर्ट, उसले कम्फोर्ट अब उसलाई हुन्छ त्यो परिस्थितिमा, किन भन्दाखेरि उसले त्यो कुरालाई झेलेको कारणले गर्दा। आमेन। आत्मामा पनि तपाईँ म यदि शोक गर्दै परमेश्वरको सान्त्वना पाउँदै, शोक गर्दै परमेश्वरको सान्त्वना पाउँदै हामी हिँड्दैछौँ भने नि जस्तो सुकै हुरी बतास परिस्थितिमा पनि तपाईँ खडा भइरहेको हुन्छ। आमेन, हालेलुया। तपाईँको स्पिरिट कस्तो हुन्छ? बलियो हुँदै शक्तिशाली हुँदै गइरहेको हुन्छ। यस कारणले गर्दाखेरि आत्मामा शोक गर्न जरुरी छ, नत्र भने खाना खाँदै भात खाँदै घरमै बस्दै काम नगरेको छोरा कस्तो हुन्छ? हजुर, म एउटा उयो सुन्दै थिएँ, एउटा मान्छे छ अरे कहाँ, ऊ बेडबाट उठ्नु पनि सक्दैन अरे, उसको खाना बेडमै हुन्छ अरे, सबै कुरो बेडमा, कहीँ जानु पऱ्यो भने बेडमै बोकेर लानुपर्ने त्यस्तो खालको छ अरे है, त्यस्तो खालको हुन्छ। तपाईँ आत्मामा त्यस्तो भयो भने कस्तो हुन्छ होला? तपाईँको आत्मामा चाहिँ तपाईँ त्यस्तो भयो केही गर्नु नसक्ने, काम केही चटपट पनि नगर्नु सक्ने, केही यताउति केही गर्नु नसक्ने त्यस्तो टाइपको हुन्छ। तपाईँ यदि कम्फर्टमै मात्रै बसिराख्नु भयो भने तपाईँको स्पिरिटले भोलिको दिनमा अलिकति काँडाले घोच्दाखेरि पनि भालाले घोचे जस्तै हुन्छ। कोही कोही नानीहरू हुन्छ नि ख्वाप्पै काटेको छ भने पनि चुप्पो लागेर बसिरहेको हुन्छ, इलामे मार्दै रातो उयो लाउँदै। पहिला हामी त्यस्तै गर्थ्यौँ, अहिले पनि कतिजना त्यस्तै छ। त कसैलाई चाहिँ अलिकति काँडाले घोचे पनि आमा भन्दै रुँदै आउँछ, यहाँ काँडाले घोच्यो भन्दै। हेर्नुहोस् है, हाम्रो हेम छैन रहेछ, अस्ति ख्वाप्पै खुट्टा काट्दाखेरि पनि यही छैन त हेम त भन्दैन नि त। पछाडि खुन देखेर मात्रै थाहा पाएँ कि यसलाई काँडाले घोचेको छ कि या पत्थरले काटेको छ भन्दा काँटीले घोचेको रहेछ। हेर्नुहोस् है, त्यस्तो हुन्छ। नानीहरू पनि त्यस्तै हुन्छ नि, बाहिरतिर खेलेको नानीहरू अलिक स्ट्रङ हुन्छ, भित्रको भित्र एसीको एसीमा राखेको छ भने नानीहरू कस्तो हुन्छ? कमजोर हुन्छ। अलिकति घाम भयो भने पनि सोसल आज गर्नु चाहिँ ए घाम चर्केको छ आज हुँदैन। हाम्रो सर्वदीप भाइलाई मैले एकछिन पर्ख न भाइ घाम छ भन्दै, यति घाम त थाम्छु पर्छ पो मैले भन्दै फाँड्दै थिएँ हिजो। हेर्नुहोस् है, किन भनेदेखि हामी शरीरमा जति स्ट्रङ हुँदै जान्छौँ त्यति हामी आत्मामा पनि त्यति नै हामीलाई स्ट्रङ हुन जरुरी छ। आमेन। हाम्रो आत्मा पनि यस्तो खालको स्ट्रङ होस्, बलियो होस्, परमेश्वरको सान्त्वना पाएर। आमेन, हालेलुया। अनि तपाईँ अनि म बलियो एउटा आत्मामा स्पिरिटमा एकदमै बलियो छोराछोरी हामी बन्न सक्छौँ। परमेश्वरको सान्त्वना तपाईँ मेरो वरिपरि हुन्छ। आमेन, हालेलुया। परमेश्वर तपाईँ अनि मेरो वरिपरि हुनुहुन्छ। आमेन। कसको वरिपरि हुनुहुन्छ परमेश्वर?
हाम्रो वरिपरि।
शोक गर्नेको वरिपरि भन्नुहोस् न,
शोक गर्नेहरू।
शोक गर्नेको वरिपरि को हुनुहुन्छ अरे? परमेश्वर हुनुहुन्छ। आमेन, हालेलुया। आत्मामा शोक गर्ने नि फेरि गएर दिनभरि शरीरको लागि शोक नगर्नुहोस् नि फेरि। आज मलाई पास्टरले भनेको छ अर्डर, म त अस्तिसम्म सोच्दै थिएँ शोक नगर भनेर, सबैले शोक नगर भनेर भनेछ, चिन्ता नगर, फिक्री नगर, परमेश्वरले हामीलाई सबै कुरो गर्नुहुन्छ, भोलिको चिन्ता नगर भनेर सबैले भनेर मलाई कति हद्दो बनाएको थियो। आज चाहिँ पास्टरले मलाई चिन्ता गर भनेछ, शोक गर भनेछ, म दिनभरि शोक गर्छु भनेर नगर्नुहोस् फेरि, त्यो शरीरको कुरा हो। यहाँनिर म तपाईँसँग भन्दैछु आत्माको कुरा। आमेन, हालेलुया। आत्मामा चाहिँ तपाईँले म शोक गर्ने हुनुपर्छ। हालेलुया। एकदमै फ्री नछोड्नुहोस् यो स्पिरिटलाई, जता उड्नु मन लाग्यो त्यतै उड्नु नदिनुहोस्। आज फास्टै बस, भोको बस भन्नुपर्छ। आमेन। हडताल गर भन्नुपर्छ आत्मालाई हामीले।
आमेन। 5 भन्छ,
धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्।
आमेन। नम्रहरूले फेरि अब के पाउने रहेछ?
अधिकार।
पृथ्वीको अधिकार पाउने रहेछ। नम्र सबैभन्दा फर्स्ट तपाईँ मेरो नम्र स्पिरिटमा, आत्मामा। आमेन। यदि तपाईँको मेरो आत्मा नै नम्र आत्मा छ भने तपाईँको जीवन नम्र हुँदै जान्छ, स्वभाव नम्रतामा हुँदै जान्छ, सबै नम्रता हुँदै जान्छ त्यहाँबाट। तपाईँको पहिला फर्स्टमा चाहिँ के हो, नम्र हुनुपर्छ अरे?
आत्मा।
आत्मामा नम्र हुन जरुरी छ। आमेन। तपाईँको हृदयमा नम्र हुन जरुरी छ। हालेलुया।
हालेलुया।
अनि जसले नम्र भएर काम गर्छ नि त्यसले चाहिँ परमेश्वर पृथ्वीको के पाउँछ अरे?
अधिकार।
अधिकार पाउनेछ।
अधिकार पाउनेछ। आमेन। हालेलुया। नम्र, येशू प्रभुले पनि नम्रताको जीवन जिउनु भयो। अनि येशूले देखाउने नम्र जिउनु भएको होइन, देखाउने नम्रता जिउनु भएको होइन प्रभुले। येशू प्रभुमा आत्मा नै नम्रताको आत्मा हुनुहुन्थ्यो। आमेन।
आमेन।
उहाँ नम्रतामा जीवन जिउने हुनुहुन्थ्यो, उहाँ नम्र हुनुहुन्थ्यो, कोमल मनको हुनुहुन्थ्यो। आमेन। यस कारणले गर्दा तपाईँले म पनि नम्र हुनुपर्छ। मत्ती 11:29 पनि पढिदिनुहोस् त। मत्ती 11:29।
मेरो जुवा आफूमाथि लेऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ।
आमेन। येशूले भन्नुभएको थियो, म मेरो जुवा ल्याऊ, किन भन्दाखेरि म कस्तो छ अरे? विनम्र र
कोमल हृदय।
कोमल हृदयको छु।
हृदय।
आमेन। हालेलुया।
हालेलुया।
येशूले भन्नुहुन्छ म आफै पनि कस्तो छु अरे?
विनम्र र कोमल हृदयको छु।
विनम्र र कोमल हृदयको छु।
कोमल हृदयको।
अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ।
विश्राम।
केमा विश्राम पाउनेछौ?
आत्मामा।
आत्मामा विश्राम पाउनेछौ। हालेलुया।
हालेलुया।
भन्नुपर्दा तपाईँ म जब नम्रताको जीवन जिउन थाल्छौँ नि, परमेश्वरले तपाईँलाई मलाई नम्र देख्नुहुन्छ, परमेश्वरले तपाईँलाई मलाई कोमल देख्नुहुन्छ। तपाईँले मैले आत्मामा के पाउँछौँ? विश्राम पाउँछौँ। आमेन। हालेलुया।
हालेलुया।
आत्मामा विश्राम तपाईँले मैले पाइरहेको हुन्छ। उपदेशको पुस्तक 16 हितोपदेश 19 पढिदिनुहोस्।
आत्मामा नम्र भएर थिचोमिचोमा परेकाहरूका माझमा रहनु अहङ्कारीहरूसित लुटको माल बाँड्नुभन्दा उत्तम हो।
आमेन। आत्मामा नम्र भएर के भनेको छ?
थिचोमिचोमा।
थिचोमिचोमा परेकाहरूको माझमा रहनु। आमेन। आत्मामा नम्र भएर थिचोमिचोहरू परेकाहरूको माझमा रहनु, बिचमा रहनु चाहिँ अहङ्कारीहरूसित लुटेको माल बाँड्नुभन्दा उत्तम हो अरे।
लुटेको माल।
आमेन। अहङ्कारीहरू व्यक्तिहरूकोमा धेरै कुराहरू होला, धन सम्पत्ति रुपियाँ पैसाहरू होला, उनीहरूकोमा धेरै भागा पाउला है। त्यो ठाउँमा बसेको भन्दाखेरि चाहिँ बरु तपाईँ नम्रहरूसँग बसेर एकदमै थिचोमिचोमा गरिबमा दबिएर बसेको मान्छेको भिडमा तपाईँलाई त्यो सभामा बस्नु तपाईँको लागि के हुन्छ? उत्तम हुन्छ। आमेन। नम्र भएर बस्नु चाहिँ त्यति साह्रो उत्तम रहेछ। हालेलुया। यसै कारणले गर्दा आत्मामा नम्र भएर बस्नु, हेर्नुहोस् है, तपाईँले म आत्मामा नम्र भएर बस्नु जरुरी छ। विश्वासीको आत्मामा नम्र भएर बस्नु जरुरी छ। तपाईँले म आत्मामा नम्र भएर जीवन जिउनु जरुरी छ। यदि किन प्रभुले तपाईँलाई मलाई अधिकार दिनुभयो? डल्लै स्वर्ग र पृथ्वीको अधिकार कसलाई दिएको छ? येशूलाई दिनुभएको छ। कसलाई दिनुभएको छ? येशूलाई दिनुभएको छ। येशूले त्यो अधिकार तपाईँलाई मलाई दिनुभएको छ। आमेन। किन होला?
आमेन।
किन होला? किन दिनुभएको होला?
येशू ख्रीष्टको नाम।
हजुर? आमेन। येशूले त्यो अधिकार पायो नम्रता अनि कोमल भएको कारणले गर्दाखेरि। आमेन। येशूले त्यो अधिकार पायो, परमेश्वरले येशूलाई त्यो अधिकार दिनुभयो किन भन्दाखेरि येशू नम्र हुनुहुन्थ्यो। आमेन।
आमेन।
नम्रले चाहिँ देशलाई, पृथ्वीलाई के गर्छ?
अधिकार गर्छ।
अधिकार गर्छ। उहाँ येशूकै हामी छोराछोरी, उहाँ येशूलाई विश्वास गर्ने, उहाँको विश्वासी जन हामी भएको कारणले गर्दा अब तपाईँ ममा पनि जो नम्र छ त्यसले पृथ्वीको के गर्छ?
अधिकार गर्छ।
अधिकार गर्छ। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
पृथ्वीलाई अधिकार गर्नको लागि लडाइँ झगडा गरेर होइन, कट्टीहरू भालाहरू लिएर बन्दुकहरू लिएर होइन। संसारले चाहिँ त्यसरी बुझेको छ। जसकोमा जति परमाणु बम त्यसले नै देशलाई बेसी कब्जा गर्न सक्छ, त्यसले नै अधिकार गर्न सक्छ, त्यसरी बोलेको छ। तर बाइबलले चाहिँ के कुरा बताउँछ भन्दै गर्दाखेरि जो नम्र हुन्छ त्यसले अधिकार गर्छ।
आमेन।
आमेन, हालेलुया।
Amen.
हालेलुया।
जो नम्र हुन्छ उसले के गर्छ अरे?
अधिकार।
अधिकार गर्नेछ। हालेलुया। तपाईँ अनि म यदि हामीले पृथ्वीलाई अधिकार गर्नु हो भने नि जतिसुकै मान्छेले जेसुकै भनिराखोस्, तपाईँले मलाई नम्रतामा अगाडि बढ्नु जरुरी छ। आमेन।
आमेन।
एक दिन तपाईँ अनि मैले नै हामीले अधिकार गर्नेछौँ। हालेलुया। हामीले अधिकार गर्नेछौँ। तपाईँलाई मलाई प्रभुले अधिकार दिनुहुन्छ। आमेन।
आमेन।
यस कारणले गर्दाखेरि हामीलाई नम्र हुन जरुरी छ। हालेलुया।
हालेलुया।
नम्र हुनेले चाहिँ के पाउँछ अरे? अधिकारको आशिष पाउँछ।
अधिकार।
मनपर्छ अधिकार पाएको? हजुर, हालेलुया।
हालेलुया।
हामीले अधिकार पाउनेछौँ। आमेन। अनि यो पृथ्वी, यही पृथ्वी मात्रै नभएर यो पृथ्वी चाहिँ नयाँ पृथ्वी पनि हो। आमेन, हालेलुया।
Amen.
नयाँ पृथ्वीमा अधिकार मनपर्छ? नयाँ पृथ्वी, नयाँ स्वर्ग अनि नयाँ पृथ्वीमा तपाईँले मैले के पाउँछौँ?
अधिकार।
अधिकार पाउनेछौँ। हालेलुया।
हालेलुया।
अनि छले,
धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्।
आमेन। अब जो धार्मिकताको लागि के गर्छ, भोकाउँछ अथवा तिर्खाउँछ, त्यो व्यक्तिहरू चाहिँ के हुनेछ अरे?
पाउनेछ। तृप्त हुनेछ।
तृप्त हुनेछ। धार्मिकताको लागि भोकाउनु, भोक प्यास है, धार्मिकताको लागि तपाईँ म भोकाउनु, तपाईँको स्पिरिट तिर्खाउँछ है। दाउदले भन्छ हरिण के अरे खोलाको पानीको तृष्णा गरेको जस्तै, हरिणले तृष्णा गरेको जस्तै
खोलाको तृष्णा गरेको मेरो प्राणले
मेरो प्राणले तपाईँको के गर्छ?
तृष्णा
तृष्णा गर्छ। कति तिर्खाउँछ। अब कति तिर्खाएको त्यो भनेको अब इक्जाम्पल हरिण भनेर भनेपछि त्यो तिर्खा कस्तो होला? हरिणको तिर्खा है, हरिणको तिर्खादेखि अरू जनावरको तिर्खा छ कुनै? हात्तीको तिर्खा, हजुर, गोरुको तिर्खा, अरू के के तिर्खा, बाख्राको तिर्खा हो र? सबैभन्दा बेसी तिर्खा कसको?
हरिण।
हरिणको तिर्खा भन्छ है। हरिण चाहिँ पानी खोज्दै मरुभूमिमा के गर्छ अरे? हिँडेको छ, हिँडेको छ, हिँडेको छ, हिँडेको छ, तिर्खाले गर्दाखेरि। तपाईँ म आत्मामा त्यस्तै तिर्खा हुनुपर्छ। आमेन। मैले अघि भने, ए मलाई भइहाल्यो, मेरो आत्मालाई भइ पुगिहाल्यो, ठिकै छ भनेर होइन, तर मेरो आत्मालाई अझै तृष्णा छ, अझै तिर्खा छ। आमेन। धार्मिकताको तृष्णा छ। आमेन, हालेलुया।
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 मेरो लागि तिर्खा छ, अझै म तिर्खाउँछु। हालेलुया।
हालेलुया।
म तिर्खाउँछु, मलाई तृष्णा छ। पहिलो पत्रुस 2:2 पढिदिनुहोस् त।
नयाँ जन्मेका बालक जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ।
आमेन।
आमेन।
यो बालकलाई तृष्णा भएन भने हुर्किन्छ बालक?
किन्दैन।
हजुर, हाम्रो अहिले नानी ऊ म को छ हौ? सानो नानी अहिले ऊ सानो भाइको नानी छ होइन, अबिगेल। अबिगेललाई चाहिँ तिर्खा लागेन, उसलाई भोक लागेन भने ऊ हुर्किन्छ? है, खुवाउने भए पनि नखाऊ, नखुवाउने पनि नखाऊ मेरो आमा भनेर भन्यो भने त्यो नानी हुर्किन्छ, बढ्छ? बढ्दैन। उसलाई तिर्खा लाग्छ, भोक लाग्छ, रुन्छ, कराउँछ, अनि उसको आमाले उसलाई खाना खुवाउँछ र ऊ के गर्छ? हुर्किँदै जान्छ, बढ्दै जान्छ। त्यसरी नै आत्मामा पनि तपाईँ म तिर्खाएन भने, तृष्णा गरेन भने तपाईँ म अगाडि बढ्न सक्दैनौँ। आत्मामा बलियो भएर अगाडि बढ्न सक्दैनौँ। यस कारणले गर्दाखेरि जति नै भए तापनि हामीलाई तृष्णा हुन्छ, अझै तिर्खा हुन्छ धार्मिकताको लागि। आमेन। परमेश्वरमा हामी अझै तृष्णा गर्छौँ, मेरो आत्मालाई अझै मैले खुवाउनुपर्छ। हालेलुया। खालि शरीरलाई खुवाएर मात्रै बनाएर हुँदैन, शरीरलाई खुवाएर बडी बनाएर जिम गरेर मात्रै हुँदैन, एक्सर्साइज गरेर मात्रै हुँदैन। मेरो आत्मालाई कति एक्सर्साइज गराउँदैछौँ? आमेन। मेरो आत्मालाई कति स्ट्रङ बनाउँदैछौँ? आमेन। तिमोथीको पुस्तकले भन्छ शारीरिक तालिम चाहिँ केही समयको लागि लाभदायक हुन्छ, त्यो पनि लाभ हुँदैन भनेको होइन, तर शरीरमा लाभ चाहिँ हुन्छ है।
केही समय
तर आत्मिक तालिमले चाहिँ हामीलाई के गर्छ? ईश्वर भक्तिले चाहिँ अझै के गर्छ अरे?
शरीर अनि आत्मिक दुवै
दुवै क्षेत्रमा हामीलाई के गर्छ? फाइदा पुर्याउँछ, लाभ पुर्याउँछ। आमेन, हालेलुया। यस कारणले गर्दाखेरि हामीले के हुनुपर्छ? आत्मामा तृष्णा तिर्खाउनुपर्छ, जहिले भोगाउनुपर्छ। मेरो आत्मालाई कहिले पनि अझै पनि पुगेको छैन, परमेश्वरको वचन मलाई अझै पुगेको छैन, परमेश्वरको रेभुलेसन प्रकाश मलाई अझै पुगेको छैन, परमेश्वरको उपस्थिति अझै मलाई पुगेको छैन, मलाई अझै चाहिन्छ। आमेन, हालेलुया।
Amen. Hallelujah.
ए भयो भयो भने भयो भने कस्तो हुन्छ भन्नुहोस् त? तपाईँ आत्मामा बलियो हुन सक्दैन। यस कारणले गर्दाखेरि भोकाउनुपर्छ, तिर्खाउनुपर्छ। आमेन, हालेलुया। एउटा आत्माको लागि हामी के गर्नुपर्छ? तिर्खाउनुपर्छ, भोकाउनुपर्छ। हेर्नुहोस्, अर्को नम्बर कुरो भोकाउनु र तिर्खाउनु कस्तो भन्दै गर्दाखेरि परमेश्वरको लागि भोकाउनु र तिर्खाउनु। आमेन। परमेश्वरको लागि तपाईँले कति भोकाउनु हुँदैछ, कति तिर्खाउनु हुँदैछ। भोकाएको र तिर्खाएको जस्तै परमेश्वरको वचनमा तपाईँ कति जीवन जिउँदै हुनुहुन्छ। आमेन। तपाईँ भोक लाग्दै गर्दाखेरि कस्तो हुन्छ? तपाईँ मलाई एकदम भोक लागेको छ भनेर तपाईँले एकदमै भोकाइरहेको हुन्छ, तृष्णा तपाईँको कस्तो हुन्छ? त्यस्तै तृष्णा र भोक राखेर यदि परमेश्वरको वचन अनुसार तपाईँले कार्य गर्दै हुनुहुन्छ भने नि तपाईँ अनि म मेरो लागि हामीले वचनले भनेको छ त्यो धन्य आशिषित हो त्यो व्यक्ति जो चाहिँ धार्मिकताको लागि भोकाउँछ र तिर्खाउँछ। आमेन। धन्य आशिषित हो त्यो व्यक्ति जो चाहिँ तिर्खाउँदैछ। भोक मार्नुको लागि हामी के के गर्छौँ? मान्छेले आज के के काम गर्दैछ भोक मार्नुको लागि? सब के को लागि गर्दैछ? हजुर, खोलामा ढुङ्गा कुट्दैछ के को लागि? भोकको लागि। के को लागि?
भोकको लागि।
यत्रो घाममा पनि ढुङ्गा कुटिरहेको हुन्छ। हाम्रो आमाहरू बगानमा पत्ती टिप्नु जान्छ, काम गर्नु जान्छ, त्यो घारीमा है, के को लागि? भोकको लागि। हेर्नुहोस्, भोकले गर्दाखेरि त्यो गर्नु लगाउँछ। आमेन, हालेलुया। भोकले गर्दाखेरि त्यस्तै त्यो भोकले गर्नु लगाएको जस्तै तपाईँले मैले परमेश्वरको काम गर्नुपर्छ। आमेन। तपाईँले परमेश्वरको काम गर्दै हुनुहुन्छ, तपाईँलाई भोक लागेर खानाको लागि तपाईँले काम गरेको जस्तै त्यो भोकको जस्तै तपाईँले परमेश्वरको काम गर्न जरुरी छ। आमेन। त्यसरी गर्नुहुन्छ परमेश्वरको काम? हजुर, परमेश्वरको काम तपाईँले भोक लागेको जस्तै गर्नुहुन्छ, त्यसलाई भन्छ भोकाउने अनि तिर्खाउने। आमेन। परमेश्वरको लागि भोकाउने तिर्खाउने। येशू प्रभु यति साह्रो भोका थियो, यति साह्रो तिर्खा तृष्णा थियो उहाँको कि परमेश्वरको लागि उहाँले त्यसरी काम गर्नुहुन्थ्यो। आमेन। फिलिपीको पुस्तकले भन्छ उहाँले यति साह्रो भोक र तृष्णाको कारणले गर्दाखेरि परमेश्वरको काम गर्नको लागि, पिताको काम गर्नको लागि उहाँले आफैलाई के गर्नुभयो? रित्याउनु भयो भनेको छ। आमेन। क्रुससम्म उहाँ जानुभयो। किन? उहाँको त्यो भोकले गर्दाखेरि, त्यो तृष्णाले गर्दाखेरि कि म परमेश्वरको लागि कसरी काम गरौँ। आमेन, हालेलुया। त्यो भोक र तृष्णाले काम गर्न जरुरी छ। हामी धेरैपल्ट परमेश्वरको काम त गर्दैछौँ, के गर्दैछौँ? मिनिस्ट्री गर्दैछौँ, के गर्दैछौँ? परमेश्वरको काम गर्दैछौँ, के गर्दैछौँ? चर्चको काम गर्दैछौँ, के गर्दैछौँ? सेवकाई गर्दैछौँ। तर के त्यो सेवकाईमा तपाईँको भोक र तिर्खाले गरेको जस्तै छ कि छैन? आमेन। तपाईँको स्पिरिट, आत्मा त्यसरी भोकले तिर्खाले गरेर तपाईँले काम गर्दै हुनुहुन्छ कि गर्नुभएको छैन? आमेन, हालेलुया। किन भन्दाखेरि मैले अघि भने इक्जाम्पल दिएँ, एउटा मान्छेलाई ढुङ्गा कुट्नु लान्छ त्यहाँ उसको भोकले गर्दाखेरि। आज एक दिन भोक बस्यो भने छैन खाना भने भोलि उसलाई ढुङ्गा कुट्नु लान्छ, घाम होस् कि टलटलपुर घाम होस् कि जेसुकै होस्, उसलाई केमा लान्छ? ढुङ्गा कुट्नु लान्छै लान्छ। अनि ऊ खुसी भएर गएको होइन, ऊ एकदमै मन परेर गएको होइन, उसलाई भोकले त्यहाँ लगेको छ। आमेन। त्यसैले तपाईँलाई मलाई परमेश्वरको काम गर्नु जाँदै गर्दाखेरि तपाईँलाई भोकले, आत्माको भोकले, आत्माको तृष्णाले तपाईँलाई परमेश्वरको काम गर्नको लागि लानुपर्ने हुन्छ। आमेन, हालेलुया। ल, पहिलो तिमोथी 6:11 पढिदिनुहोस् त।
तर परमेश्वरका जन, तिमीले यी सबै त्याग र धार्मिकता, भक्ति, विश्वास, प्रेम, स्थिर र नम्रताको लक्ष्य राख।
आमेन। अब चाहिँ हामीले के गर्नुपर्ने रहेछ अरे? के को लक्ष्य राख्नुपर्ने रहेछ?
धार्मिकता, भक्ति, विश्वास, प्रेम, स्थिरता र नम्रता।
यो मध्येमा म तपाईँलाई धार्मिकताको लिन चाहन्छु। के गरेँ? धार्मिकताको। तर परमेश्वरका जन तिमीले यो सबै त्याग र धार्मिकताको लक्ष्य राख। आमेन। के को लक्ष्य राख?
धार्मिकता।
धार्मिकताको लक्ष्य। अघि हामीले नम्रता त अघि हेरिहाल्यौँ, अब हामीले के को लक्ष्य राख अरे? धार्मिकताको लक्ष्य। तपाईँको लक्ष्य चाहिँ के हुनुपर्छ? धार्मिकता, जस्टिफाई। परमेश्वरले तपाईँलाई चाहिँ के दिएको छ अरे? धार्मिकता दिएकोस्। तपाईँको स्पिरिट, तपाईँको आत्मा चाहिँ कस्तो होस् अरे? धार्मिकता होस्। आमेन, हालेलुया। अब तपाईँले म त्यस्तो प्रकारले परमेश्वरको धार्मिकताको लक्ष्य राखेर उहाँको धार्मिकताको लागि भोकाउने, आमेन, कि कसरी म धार्मिकतामा अगाडि जीवन जिउ, त्यसको भोक होस् तपाईँको जीवनमा। कसरी तपाईँको जीवन परमेश्वरको अगाडि तपाईँलाई धार्मिक देखोस्, त्यसको तिर्खा होस् तपाईँको, त्यो तृष्णा होस् तपाईँको लागि। आमेन। यो होइन कि परमेश्वरले मलाई जस्तो सुकै दिएकोस्, अब मैले त विश्वास गरिहालेको छु, मैले त ग्रहण गरिहालेको छु प्रभुलाई, अब जस्तो सुकै दिएकोस्, होइन। तर परमेश्वरले तपाईँलाई धार्मिकतामा भेटाओस्, त्यसको भोक, त्यसको तिर्खा तपाईँकोमा हुनुपर्छ, त्यसको लक्ष्य राखेर तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ। आमेन, हालेलुया। अनि जो चाहिँ त्यो प्रकारले हेर्छ त्यसले चाहिँ के गर्छ अरे भन्दै गर्दाखेरि तिनीहरू तृप्त हुन्छ। निश्चय तपाईँले त्यो धार्मिकतालाई भेटाउनुहुन्छ। आमेन। निश्चय तपाईँले त्यो धार्मिकतालाई पाउनुहुन्छ। निश्चय परमेश्वरले तपाईँको जीवनमा धार्मिकता देख्नुहुन्छ। हालेलुया। अर्को नम्बर कुरालाई हामी हेर्नेछौँ।
धन्य दयावन्तहरू, किनभने तिनीहरूले दया पाउनेछन्।
आमेन। दयावन्तहरू, मैले अघि भने प्रभुले फरिसी शास्त्रीको सँगसँगै चेलाहरूलाई पनि बताउँदै हुनुहुन्छ। आमेन। अनि एउटा इन्स्ट्रक्सन पनि हो, येशूको चेला कस्तो हुनुपर्छ, येशूसँग हिँड्नेहरू कस्तो हुनुपर्छ। आमेन, हालेलुया। येशूसँग हिँड्ने आत्मामा दीन हुनुपर्छ, येशूसँग हिँड्ने आत्मामा शोक गर्ने हुनुपर्छ, येशूसँग हिँड्नेहरू नम्र हुनुपर्छ, येशूसँग हिँड्नेहरू धार्मिकता र धार्मिकताको लागि भोगाउने र तिर्खाउने हुनुपर्छ, येशूसँग हिँड्नेहरू अब दयावन्तहरू हुनुपर्छ। आमेन। यदि तपाईँ येशूलाई पछ्याउँदैछु, फलो गर्दैछु, म येशूको डिसाइपल, म चेला हुँ भनेर भन्दै हुनुहुन्छ, तर तपाईँको जीवनमा दयावन्त छैन भने चाहिँ फेरि यसले तपाईँलाई के कुरा पनि देखाउँछ भन्दै गर्दाखेरि तपाईँलाई क्याटेगोराइज गरिरहेको हुन्छ, तपाईँ कस्तो खालको विश्वासी हो, कतापट्टि पढ्ने हो, येशूसँगै पढ्ने हो कि या त तपाईँ येशूसँग नपढ्ने हो। येशूले भन्नुभएको छ धन्य आशिषित हो त्यो व्यक्ति जो चाहिँ के कस्तो हुन्छ अरे, दयावन्त हुन्छ। आमेन। दयावन्तले चाहिँ आफैले पनि के पाउँछ अरे, दया पाउँछ। आमेन। दयाको आशिष तपाईँले मैले पाउनुको लागि हो भने तपाईँले म कस्तो हुनुपर्छ, दयावन्त हुनुपर्छ, भित्रबाटै दयावन्त हुनुपर्छ। आमेन। हामी आत्मामा हृदयबाट नै हामी कस्तो हुनुपर्छ, दयावान हुनुपर्छ। ए देखाउनुको लागि होइन, पल्लो घरकोले एक बटुका चामल दिए पनि ओ आज आउनुहोस् बोजू, यता आउनुहोस्, ले त त्यो गमलामा हाली ल्याएर दिने क्या, फलानाले दिए कि देखेन, पल्लोपट्टि घरकोले एक बटुकामा चामल दिन्थ्यो, ल तपाईँलाई म गमलामा दिन्छु। त्यो भनेको होइन, त्यो चाहिँ बाहिरको कुरा हो है, त्यो चाहिँ बाहिरको कुरा हो। अर्कोले एक बटुका दियो भने तपाईँले गमलामा दिने चाहिँ त्यो बाहिरको कुरा हो, तपाईँको भित्रबाट दिनुपर्ने हुन्छ। आमेन। हाम्रो स्पिरिट भित्रबाट नै दयावन्त हुनुपर्छ। अनि त्यो दया चाहिँ जग्गामा लाग्ने जग्गामा नलाग्ने खालको होइन। कसै कसैको दया चाहिँ व्यक्ति विशेष भएर दया पनि हुन्छ। को हो फल्ना, ए अँ फल्नालाई गर्नुपर्छ, को हो फल्ना, ए फल्नालाई गर्नु हुँदैन। व्यक्ति विशेष दया पनि हुन्छ। त्यो दया भित्रबाट आएको दया होइन। दया गर्छौ भने सबलाई दया गर्न जरुरी छ। आमेन, हालेलुया। दयावन्तहरू चाहिँ कस्तो हुन्छ अरे, उनीहरूले पनि के पाउँछ, दया पाउँछ। यदि परमेश्वरको दया तपाईँले मैले पाउनु हो भने नि तपाईँले म पनि कस्तो हुनुपर्छ, दयावन्त। अनि प्रभुको फलोवर, येशूको चेलाहरू चाहिँ झन् तपाईँले म दयावन्त हुनुपर्छ। आमेन। मण्डली दयावन्त हुन जरुरी छ। हालेलुया। चेक गर्नुहोस् आफूलाई, म दयावन्तको जीवन जिउँदैछु कि जिएको छुइनँ। तपाईँले दया गर्दै हुनुहुन्छ कि तपाईँलाई गरेको छैन? अनि दया नि खालि दिने ठाउँमा मात्रै हुँदैन, दया खालि दिने ठाउँमा मात्रै हुँदैन, दया धेरै ठाउँमा हुन्छ। कसैको लागि केही कुछ गरिदिनुको लागि पनि दया हुन्छ, कसैलाई क्षमा गरिदिनु पनि त्यो दयाले गर्छ। तपाईँ यदि दयाले भरिएको छ भने it's okay. तपाईँलाई कसैले केही लाग्यो, अलिकति केही भयो, अहिले तपाईँको क्वेसन के भयो? तपाईँ यदि दयाले भरिएको छ भने तपाईँले हुन्छ धन्यवाद। तपाईँ दया चाहिँ त्यस्तो प्रकारको हुन्छ। यदि येशूले भन्नुभयो एउटा दयाको बारेमा, एउटा चेला, एउटा व्यक्तिलाई राजाले उसको ऋण माफी गरिदियो, तर उसको साथीको ऋण उसले माफी गर्दैन। यद्यपि उसले दया पाएको थियो राजाकोबाट, तर उसले गएर आफ्नो साथीलाई चाहिँ दया गरेन, जो चाहिँ कम्ती ऋण थियो। राजाको उसको धेरै ऋण उसले छोडिदियो उसलाई, तर उसको साथीलाई उसले गरेन। अनि अन्तमा गएर उसलाई जेलखानमा हाला भनेर भनेको छ। उसले पनि दया पाएन। यसै कारणले गर्दाखेरि तपाईँ म दयालु व्यक्ति हुन जरुरी छ। आमेन। हामी येशूको चेलाहरू कस्तो हुनुपर्छ अरे? दयालु, दयावन्त, दया गर्ने है हामी व्यक्ति हुन जरुरी छ। हामी एकअर्कोलाई दया गर्ने, हेल्प गर्ने व्यक्ति हामीलाई हुन जरुरी छ। आमेन। यो यदि प्रकारले हामी गर्छौँ भने, हामी भित्रबाट हामी दयावन्त भएर कार्य गर्छौँ भने प्रभुले तपाईँ अनि मेरो लागि पनि दया गर्नुहुन्छ। आमेन, हालेलुया। यो चाहिँ हार्ट, हृदयबाट नै हामी दयालु हुन जरुरी छ। आमेन। अनि 8लाई
धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्।
आमेन, धन्य शुद्ध हृदय उनीहरू, किनभने तिनीहरूले के देख्नेछ?
परमेश्वर।
परमेश्वरलाई देख्नेछ। आमेन। अघि हामी आत्माको कुरामा आउँदै थियौँ, अब प्रभुले के को कुरालाई गर्दै हेर्दै हुनुहुन्छ? हृदयको कुरालाई हेर्दै हुनुहुन्छ। आमेन। चेलालाई अघि प्रभुले आत्माको कुरालाई बताउँदै हुनुहुन्थ्यो भने अब तिमीहरूको हार्ट, हृदय कस्तो हुनुपर्छ? आमेन, हालेलुया। तिमीहरूको हृदय चाहिँ कस्तो हुनुपर्छ अरे?
शुद्ध।
दयावन्त हुनुपर्छ। तिमीहरूको हृदय चाहिँ शुद्ध हुनुपर्छ। हालेलुया।
हालेलुया।
दयावन्त र शुद्ध हुन जरुरी छ। अनि लुकाको पुस्तकमा चाहिँ भन्छ, कृपालु, तिमीहरूको परमेश्वर पिता कृपालु हुनुभए चाहिँ तिमीहरू पनि कृपालु हौ भनेर पनि भनेको छ है। लुका 6:36 हामी हेऱ्यौँ भने त्यहाँ त्यो कुरालाई पाउँछौँ। किन भन्दै गर्दाखेरि अनि दया एक दिन मात्रै होइन, दया हरेक दिन हुन्छ। आमेन। विलापको पुस्तकमा 3:22 अनि 23 भन्छ कि परमेश्वरको दया, परमेश्वरको कृपा चाहिँ हरेक दिन नयाँ हुन्छ अरे। उसलाई अस्ति गरेको त, उसलाई हिजो गरेको त, उहाँलाई अब कति गर्नु हुँदैन। परमेश्वरको दया चाहिँ हरेक दिन के हुन्छ? नयाँ हुन्छ।
नयाँ हुन्छ।
हिजो गरेको कुरा हिजो भयो, अब आज नयाँ हुन्छ। आमेन, हालेलुया। यस कारणले गर्दाखेरि हरेक दिन परमेश्वरको कृपा नयाँ हुन्छ र त्यसरी नै तपाईँ मैले पनि कार्य गर्नुपर्ने हुन्छ।
हालेलुया।
अनि मिका 6:8 भन्छ, कृपालाई प्रेम गर्नुको लागि, दयालाई प्रेम गर्नु। जो तपाईँ मैले दया गर्छौँ त्यो दयालाई प्रेम गर्नुपर्छ हामीले। आमेन, हालेलुया। अनि शुद्ध हृदय हुने है। अब हामी हृदयको कुरामा आएको छौँ, अघि आत्मिक कुरामा थियो, अब हामी कहाँ आएको छौँ? हृदयको कुरामा आएको छौँ। हालेलुया। विश्वासीको हृदय, प्रभुको चेलाहरूको हृदय कस्तो हुनुपर्छ अरे?
शुद्ध
शुद्ध हुनुपर्छ अनि दयाले भरिएको हुनुपर्छ, जस्तो परमेश्वर तपाईँ मेरो परमेश्वर दयालु हुनुहुन्छ। आमेन। लुकाको पुस्तक 6:36 पढिदिइहाल्नुहोस् त एकजनाले।
तिमीहरूका पिता कृपालु हुनुभए झैँ तिमीहरू पनि कृपालु हौ।
आमेन। हाम्रो परमेश्वर कृपालु हुनुहुन्छ, उहाँले तपाईँलाई मलाई दया गर्नुभयो। हाम्रो कत्रो ठुलो अपराध, भुल, गल्ती क्षमा गरिदिनु भयो। कोही कोही बेला हामी विश्वासी सानो गल्ती, मण्डलीकै कसैको सानो गल्तीलाई पनि क्षमा गर्नु साह्रो परिरहेको हुन्छ, दया गर्नु साह्रो परिरहेको हुन्छ। यस कारणले गर्दाखेरि प्रवचनले भन्छ कि तिमीहरूको पिता दयालु कृपालु हुनुभयो तिमीहरू पनि कस्तो अरे? कृपालु हौ। आमेन, हालेलुया।
हालेलुया।
हृदयको कुरामा हामी छौँ। भजन सङ्ग्रह 24:3 अनि 4 भन्छ तिमीहरूको हृदय चाहिँ कस्तो हुनुपर्छ अरे? निर्मल हुनुपर्छ। पढिदिनुहोस् त भजन सङ्ग्रह 24:3 अनि 4।
परमप्रभुको डाँडामा को उक्लन सक्ला र उहाँको पवित्र स्थानमा को खडा हुन सक्ला? त्यही नै जसको हात निर्दोष छ र जसको हृदय निर्मल छ, जसले आफ्नो मनलाई मूर्तितिर लगाएको छैन र जसले झुटो कुरामाथि शपथ खाँदैन।
आमेन, हालेलुया। परमेश्वरको डाँडामा चाहिँ त्यो व्यक्ति उक्लिन पाउँछ, पवित्र स्थानमा खडा हुन पाउँछ, जो व्यक्तिले हृदय के छ? निर्मल छ। आमेन। जसको हृदय कस्तो छ?
निर्मल।
निर्मल छ भन्नुको त शुद्ध छ, प्योर छ। आमेन। कुनै पनि कुराको मिलावटी छैन, कालो र सेतो छैन, अलिअलि छिर्के मिर्के पनि छैन, उसको कस्तो छ? शुद्ध छ।
शुद्ध छ।
आमेन, हालेलुया।
हालेलुया।
तपाईँले टाइम लिनुहोस् एकछिन, तपाईँको हृदय कस्तो छ? अहिले परमेश्वरले तपाईँको हृदयलाई हेर्दै गर्दा कस्तो देख्छ?
देख्नुहुन्छ? एकदम सेतो देख्दैछ या त छिर्के पिर्के टिक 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 दागी भएको जस्तो देख्दैछ कि कस्तो देख्दैछ? याद गर्नुहोस्, वचनले भन्छ जसको हृदय निर्मल छ त्यो परमेश्वरको पवित्र डाँडामा खडा हुन पाउँछ। आमेन। अनि त्यो व्यक्तिले परमेश्वरलाई देख्नेछ। हालेलुया। त्यो व्यक्तिले परमेश्वरलाई देख्नेछ जसको हृदय निर्मल छ। आमेन। अनि हितोपदेशको पुस्तक 4:23 भन्छ यो हृदयलाई चाहिँ सुरक्षित पनि राख्नुपर्छ। आमेन। तपाईँको सफा हृदयमा धेरैपल्ट अरू मान्छेको कारणले गर्दाखेरि दागी लाग्नु खोज्छ। तपाईँ त सिधै हो नि, कतिले भन्छ नि म त सिधै हो नि, झगडा गरेँ भने त म त फेरि झगडा गर्छु नि, म त सिधै हो कि मलाई नचलाऊ है, म त सिधा हो कि, तर सिधाको रिस फेरि खतरा छ है। त्यो भनेको चाहिँ के भन्छ, म चाहिँ मान्छे चाहिँ ठिकै हो, तर अरूले के गर्यो भने चाहिँ म अब फेरि के हुन्छ, खतरा हुन्छु, खुकार हुन्छु, म सिंह हुन्छु, बाघ हुन्छु, अरूले के गर्यो भने म पनि गरिदिन्छु। भन्नुको त म सफा हो मेरो हृदय, तर अरूले गर्दाखेरि मेरो हृदय के गर्छ, मैला बनाउँछ। किनकि बसेर के भन्दैन, अब निस्किहाल्छ यहाँबाट मुखबाट। अन्त मुखबाट निस्केको चाहिँ कहाँबाट निस्किन्छ अरे? हृदयबाट निस्किन्छ। त्यस कारणले गर्दाखेरि अरूले गर्दाखेरि तपाईँलाई खराब हुन नदियोस्। म त ठिकै थिएँ कि यसले मलाई बोल्नु लगाएर नि, उसले नै न्यु खोजेर हो नि। सुन्नुभएको छ धेरैपल्ट? हजुर, म त ठिकै थिएँ, जहाँ राम्रोसँग गइरहेको थिएँ नि, बाटोमा बिचमा आएर उसले मलाई भेटेर उसले गर्दा यो गर्दा त्यो गर्दा, उसले फोन गरेर उसले यो गरेर धेरैपल्ट भन्ने। त्यस कारणले गर्दा यो हृदयलाई तपाईँको मैला बनाउनु खोजेको, दाग लगाउनु खोजेको, यसलाई तपाईँले के गर्नुपर्छ, सुरक्षित राख्नुपर्छ। अर्कोले गर्दाखेरि मैला बनाउनु नदिनुहोस्। आमेन, हालेलुया। हृदयलाई शुद्ध गरौँ। फिलिपी 4:8 भन्छ शुद्ध कुराको विचार गर। हामीले शुद्ध कुराको विचार गर्नुपर्ने हुन्छ। हुन्छ, हामी अगाडि बढ्नेछौँ। अब 5:9।
धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइनेछन्।
आमेन। जसले मेलमिलाप गराउँछ त्यो व्यक्ति चाहिँ परमेश्वरको को कहलाइन्छ?
छोरा।
छोराहरू। भन्ने गर्दा परमेश्वरको सन्तान, परमेश्वरको सन्तान, परमेश्वरको छोराहरू। आमेन, हालेलुया।
हालेलुया।
परमेश्वरको छोराहरू कस्तो मनपर्छ तपाईँलाई परमेश्वरको छोरा हुनु?
मेलमिलाप गराउने।
हजुर, हामी परमेश्वरको सन्तान हो। हालेलुया। परमेश्वरको सन्तान र परमेश्वरको छोराहरू र परमेश्वरको छोरीहरू, फेरि छोरालाई मात्रै भन्यो भनेर नभन्नुहोस् है, परमेश्वरको छोरीहरू कहलाइनेछ। हालेलुया। के कहलाइनेछ अरे?
हालेलुया।
हेर त, परमेश्वरको छोरी, उहाँ त परमेश्वरको छोरी हो नि, उहाँ त परमेश्वरको छोरा हो नि।
सन्तान।
त्यो कहलाइनेछ कसलाई? जसले के गर्छ?
मेलमिलाप।
मेलमिलाप।
मेलमिलाप गराउँछ। जसले बिगार्छ, भत्काउँछ, त्यो कसको छोरा हो?
दुष्ट।
दियाबलसको।
दियाबलस।
कसको?
दियाबलस।
दियाबलसको। जसले बिगार्छ, भत्काउँछ, तोड्छ, टुक्राइ मात्रै पार्न खोज्छ, भत्काउने मात्रै खोज्छ, त्यो कसको छोरा हो?
दियाबलस।
दियाबलसको छोरा हो। कसको छोरा हुन मनपर्छ तपाईँलाई?
परमेश्वरको।
हजुर, कसको छोरी हुन मनपर्छ?
परमेश्वरको।
परमेश्वरको।
यदि हामीलाई परमेश्वरको छोरा र परमेश्वरको छोरी हुन मनपर्छ भने जहिले पनि हामी के को सेवा गर्नुपर्छ अरे? अब मेलापको सेवा गर्नुपर्छ।
मेलमिलापको।
आमेन।
आमेन।
जहिले पनि मिलाउने काम गर्नुपर्छ। हालेलुया। तपाईँको साथीमा चारजना साथीमा अब तिनजना साथी छ भने चाहिँ तिनजनालाई चाहिँ अलग अलग पारेर एकजना मात्रै मिल्न खोज्नुहोस्।
हालेलुया।
त्यो काम चाहिँ कसको अरे?
दियाबलस।
दियाबलसको। हाम्रो काम जहिले पनि मिलाउने हो, मेलापमा रहने हो। आमेन। अनि फेरि कोही बेला चाहिँ अरूलाई मात्रै मिलाउनु खोज्छ हामी, तर आफू चाहिँ मिल्नु खोजेको हुँदैन। म आफै पनि मिलापमा आउनुपर्छ। आमेन। प्रभुलाई भन्नुपर्छ, प्रभु म मिलापको सेवा तपाईँले मलाई दिनुभएको छ, म मिलाप गर्ने तपाईँको छोरा बनिन चाहन्छु। आमेन। हरेक ठाउँमा मिलाप गराउने कुरा हामीले गर्नुपर्छ। हालेलुया। भत्काउने, टोडाउने, टुटाउने कुरा हामी नगरौँ है, तर हामी कस्तो गरौँ अरे?
मिलाप
मिलाप गराउने छोरा बन्न सकौँ। आमेन। हालेलुया।
हालेलुया।
मिलाप गराउने हामी बन्न सकौँ। अनि सबैसँग शान्तिमा बस्ने प्रयास गरौँ। मिलाप गराएर हामी सबैसँग के गरौँ अरे? शान्तिमा बसौँ। खालि दुईजना मात्रै हामी मिलौँ ल। हामी छेउछाउको मध्ये हो, तिमी र म मध्ये हो। जहाँ जाँदा पनि तिमी र म सँगै हुन्छ होइन? अन्त किन अर्कोलाई खोज्ने? फल्ना किन, उसको लागि किन? होइन, सबैसँग के गरौँ अरे?
मिलापमा बसौँ।
मिलापमा बसौँ। आमेन। हालेलुया। सबैसँग मिलापमा बस्ने हामी हुनुपर्छ। रोमी 12:18। अनि एकजनाले दोस्रो कोरिन्थी 5:18 पनि खोलिदिइराख्नुहोस् ल।
हुन सक्छ भने सकेसम्म सबैसँग शान्तिमा बस।
आमेन। हुन सक्छ भने सकेसम्म सबैसँग के गर अरे? शान्तिमा बस। सकेसम्म प्रयास तपाईँको कस्तो हुनुपर्छ? शान्तिमा बस्ने हुनुपर्छ। आमेन। अनि दोस्रो कोरिन्थी 5:18, एकजनाले याकुब 3:18 पनि निकालिदिइराख्नुहोस्।
यो सब परमेश्वरबाट भएको हो, जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनुभयो र हामीलाई मिलापको सेवा दिनुभयो।
आमेन। प्रभु परमेश्वरले तपाईँलाई मलाई के दिनुभएको छ अरे?
मिलाप।
मिलापको सेवा दिनुभएको छ। आमेन। यस कारणले गर्दा तपाईँले म मिलाप गराउने छोराछोरी हुनुपर्छ। परमेश्वरको छोराछोरीले चाहिँ मिलाप गराउने काम गर्छ। हालेलुया।
हालेलुया।
मिलापको काम गराउँछ। आमेन।
आमेन।
याकुब 3:18।
शान्ति कायम राख्नेहरू शान्तिमा छर्छन् र तिनीहरूले धार्मिकताको फसल बटुल्छन्।
आमेन। जसले मिलाप गराउँछ उसले शान्ति कायम राखेको हुन्छ, अनि जसले शान्तिमा छर्छ उसले चाहिँ के गर्छ अरे? धार्मिकताको फसल के गर्नेछ?
बटुल्छ।
बटुल्नेछ। आमेन।
आमेन।
मिलापमा धेरै कुरा छ, हेर्नुहोस् है। यस कारणले गर्दाखेरि हामी मिलाप गराउने छोराछोरी हुनुपर्छ। आमेन।
आमेन।
हालेलुया। हामी एक दोस्रोमा मण्डलीमा मेलमिलाप, एक दोस्रोमा मिलापको कुरा हामीले गर्न जरुरी छ।
हालेलुया।
हालेलुया। 10लाई पढिदिनुहोस्।
हालेलुया। धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो।
आमेन। अब आयो तपाईँ म अघि हामीले सुन्दै थियौँ आत्माको विषयमा, आत्मिक कुरामा, अनि त्यहाँबाट आयो हामी हृदयको कुरामा। अब तपाईँ म आएको छौँ शरीरको कुरामा। आमेन। के को कुरामा अरे? शरीर। शरीर चाहिँ कस्तो खालको भन्दै गर्दाखेरि तपाईँको मेरो शरीर सताइँदाखेरि चाहिँ अब लास्ट दुःख चाहिँ केले पाउँछ? शरीरले पाउँछ। जेलखानामा हाल्दै गर्दाखेरि आत्मालाई दुख्छ? हजुर, तपाईँको केलाई हुन्छ? शरीरलाई दुख्छ। अब तपाईँ मेरो शरीरले पनि के गर्नुपर्छ भन्दै गर्दाखेरि धन्य तिनीहरू हो जो चाहिँ धार्मिकताको लागि सताइन्छ, किनभने स्वर्गको राज्यमा तिनीहरू, स्वर्गको राज्य तिनीहरूको हो।
तिनीहरूको हो।
आमेन। अब जो तपाईँ आत्मामा धार्मिकताको लागि, परमेश्वरको धार्मिकताको लागि तपाईँ सताइन्छ है, तपाईँलाई धेरै चुट्छ, तपाईँलाई कुटाइ गर्छ, धेरै प्रकारको तपाईँलाई टर्चरहरू हुन्छ, त्यो सबै कुरा हुँदै गर्दाखेरि पनि तपाईँले भन्नुपर्छ परमेश्वरको राज्य चाहिँ तपाईँ अनि मेरो। आमेन। अनि येशूले भन्नुभएको छ जो धार्मिकताको लागि सताइन्छ उनीहरूको लागि परमेश्वरको राज्य चाहिँ उनीहरूको हो। आमेन। अब यो शरीरमा सताइनुको लागि पनि नि तपाईँ मेरो लागि एउटा आशिषको कुरा हुन्छ। हालेलुया। सताइँदै गर्दाखेरि हामीलाई यस्तो गर्यो यो गर्यो नभन्नुहोस्। वचनले भनेको छ तपाईँ सताइने चाहिँ धनियाँको आशिषित हो। आमेन। तपाईँको लागि चाहिँ आशिष छ, ब्लेसिङ छ यदि तपाईँ सताइँदैछ भने। अब मैले सताउनु भनेको अर्थ तपाईँलाई लगेर जेलमै हाल्नुपर्छ भन्ने छैन। धेरैपल्ट छिमेकीमा यस्तो खालको हुन्छ, तपाईँलाई भित्री सतावट भइरहेको हुन्छ। धेरैपल्ट तपाईँलाई घरमा भित्री सतावट भइरहेको हुन्छ शरीरमा। धेरैपल्ट तपाईँलाई गाउँमा सतावट भइरहेको हुन्छ है। यो होइन कि जेलमै पुग्नुपर्छ भन्ने होइन, यहीँ पनि तपाईँलाई धेरै प्रकारको सतावट भइरहेको हुन्छ। धेरैपल्ट तपाईँलाई काम गर्ने ठाउँमा सतावट भइरहेको हुन्छ। तपाईँले काम गर्दै गरेको ठाउँमा तपाईँ क्रिस्चियन भएको कारणले गर्दा, विश्वासी भएको कारणले गर्दा तपाईँलाई सताइरहेको हुन्छ। तर त्यो सताउँदै गर्दाखेरि पनि तपाईँ के हुनुपर्छ अरे? धनियाँको हो भनेर जान्नुपर्छ, किनभने परमेश्वरको राज्य तपाईँहरूको हो। आमेन, हालेलुया।
Amen. Hallelujah.
विश्वासीलाई धेरै सतावट हुन्छ, सताइन्छ। अनि त्यो सतावट एकदमै भयङ्कर सतावटहरू पनि आउनेवाला छ आउँदो दिनमा। तर त्यसको लागि अहिलेदेखि तपाईँ म तयारी हुनुपर्छ। हामीले यो शरीरलाई पनि त्यसलाई, यो शरीरलाई पनि के गर्नुपर्छ भन्दै गर्दाखेरि नि ट्रेन गर्नुपर्छ कि तैँले यो शरीरले कसरी सतावटलाई झेल्नुपर्छ। आमेन।
Amen.
शरीरलाई पनि हामीले के गर्नुपर्छ?
तयार।
तयार बनाउनुपर्छ कि कसरी सतावटलाई झेल्नुपर्छ। हामीले मेरो शरीर सतावटलाई झेल्नुको लागि बनिएको हुनुपर्छ। आमेन, हालेलुया। हामी सतावटको लागि झेल्ने हुनुपर्छ। धेरैपल्ट कोही कोही बेला सताइँदाखेरि यस्तो हुन्छ, तपाईँलाई 10 जग्गा नोकरीबाट निकालिदिन सक्छ, कामबाट निकालिदिन सक्छ, किनकि तपाईँ क्रिस्चियन हो भनेर, विश्वासी हो भनेर। मैले एउटा गवाई सुन्दै थियो, एकजना व्यक्ति है क्रिस्चियन भनेर चाहिँ उसलाई निकालिदिएको। यदि उसकोमा एबिलिटी थियो, त्यो डिग्री थियो, सबै कुरो थियो त्यो काम पाउनको लागि, तर पनि एउटै कुराले गर्दा ऊ क्रिस्चियन हो भनेर चाहिँ उसलाई त्यो कामै नदिने, निकालिदिएको निकालिदिएको नि है। अनि काम नपाएपछि के हो हजुर? काम नपाएपछि के हुन्छ? खाना हुँदैन। खाना नपाएपछि तपाईँलाई शरीरमा सतावट हुन लाग्छ, भोक लाग्छ तपाईँको, राम्रो तपाईँले भनेको जस्तो कपडा लगाउनु नपाउला है, राम्रो भनेको जस्तो तपाईँले जीवनयापन गर्नु नपाउला, शरीरले दुःख पाउँछ, त्यो सतावटहरू है। अनि त्यो हुँदै गर्दाखेरि के हुन्छ भनेको त्यो चाहिँ के को लागि भनेको केवल धार्मिकताको लागि है। अब चोरेर सताउनु भनेको होइन, फेरि कोही चोरेर त्यहाँबाट सताउँदैछ भनेको होइन, झगडा गरेर सताउँदैछ भनेको होइन। झगडा गर्नेलाई त सताउनुपर्छ, चोर्नेलाई पनि सजा दिनैपर्छ, दण्ड, झगडा गर्नेले पनि पाउनुपर्छ। तर धार्मिकताको लागि यदि तपाईँ सताइँदैछ भने चाहिँ तपाईँ धनियाको हो, ब्लेसिङ, तपाईँको लागि आशिष छ। आमेन, हालेलुया, हालेलुया। कतिपल्ट विश्वासीहरू बोल्दैन भनेर सताउँछ, ए तिनीहरू बोल्दैन, केही पनि बोल्दैन, हेप्छ, थिचोमिचो गर्छ। अघि पढेको थियौँ नि हामीले, थिचोमिचो, नम्र, आत्मामा नम्र भएर थिचोमिचोमा बस्नुहरू, थिचोमिचोमा भएकोहरूसँग बस्नु चाहिँ अहङ्कारीहरूसँग बस्नुभन्दा के अरे असल हो, उत्तम हो। थिचोमिचो गर्छ, आत्मामा नम्र हुँदै गर्दाखेरि, तपाईँ धार्मिकतामा चल्दै गर्दाखेरि तपाईँलाई थिचोमिचो पनि गर्छ। त्यो हुँदै गर्दा पनि तपाईँले सहनुपर्छ, त्यो कुरालाई, सतावटलाई सहनुपर्छ। आमेन, हालेलुया। धेरै प्रकारको समस्याहरू आउँछ विश्वासीलाई, हेर्नुहोस्, तर तपाईँले म स्थिर भएर रहनुपर्छ। आमेन। कतिवटा जग्गामा नढाँट्दाखेरि पनि सतावट हुन्छ है। म अस्ति सुन्दै थिएँ, हाम्रो सुमी बुहारीको काममा त जानुभयो, नयाँ हो, अनि ढाँटिदिनु भन्यो अरे, बिचरा उहाँलाई ढाँट्नु मन लागेन। अनि त्यो दामी हो जसले ढाँट्दैन। आमेन। ढाँटेको काम चाहिँ तपाईँको लागि के हुन्छ भन्नुहोस् त, पछाडिसम्म तपाईँलाई उयो भइरहेको छ, मैले ढाँटेर यो काम पाएको भनेर। यदि तपाईँले साँचो सत्य बोलेर काम पाउनु भएको छ, त्यो काम कम्ती तलबमै किन नहोस्, त्यो काम साह्रै किन नहोस्, तर तपाईँ इमान्दारी भएको कारणले गर्दा तपाईँ भित्र गर्व गर्दै गर्नुभएको हुन्छ। आमेन। अनि उहाँलाई ढाँट्नु भन्यो अरे, पहिला पनि गरेको हेरेको भनेर उहाँले पनि ढाँट्नु भएन रहेछ। आमेन, हालेलुया। अनि विश्वासी त्यस्तै हुनुपर्छ, फाइदाको लागि ढाँटिदिए खालको हुनु हुँदैन। झुट त मैले बोलेको, तर त्यो राम्रैको लागि हो, झुट झुटै हुन्छ। ढाँट्नु भनेको ढाँटेको नै हो, त्यो राम्रोको लागि होस् कि नराम्रोको लागि होस् है। अनि कोही विश्वासी चाहिँ ढाँटिदिन्छ, क्रिस्चियन हो होइन त, किन भन्दा 50,000 तलब छ। अब क्रिस्चियन भन्यो भने त्यहाँनिर दिँदैन, अन्त म त 50,000को लागि त गर्नै पऱ्यो नि त, मेरो मन त प्रभुसँगै छ नि, विश्वास त म गरिरहेको छु नि, उसलाई पो भनिदिएको त। धेरैपल्ट त्यस्तो प्रकारको हुन्छ। तर हामीले धार्मिकताको लागि हामी सताइँदै गर्दाखेरि म क्रिस्चियन हो अथवा म यो हो भनेर तपाईँलाई भन्दै गर्दाखेरि पनि हामी सताइँदै गर्दा पनि त्यो सतावटमा पर्नु चाहिँ हाम्रो लागि एकदमै दामी कुरा हो। आमेन, हालेलुया। अनि तपाईँमा जब हामी यसरी सताइन्छौँ नि, भोलिको दिनमा तपाईँ अनि मेरो लागि भनेको छ परमेश्वरको राज्य चाहिँ तिनीहरूको हो। आमेन, हालेलुया।
हालेलुया।
नढाँट्नुहोस्, धार्मिकताको लागि, प्रभुको राज्यको लागि तपाईँले ढाँटेर काम नगर्नुहोस्। तपाईँले बरु सताइन्छ तपाईँलाई भने पनि तपाईँ सतिनुहोस्। कतिले क्रिस्चियन भन्दा पनि साह्रो परिरहेको हुन्छ, कामबाट निकालिदिन्छ भनेर। अनि मैले एउटा विश्वासीले मलाई भन्दै हुनुहुन्थ्यो, हामी ढाँटेर काम गर्दैछौँ भनेको छैनौँ क्रिस्चियन भनेर भनेर भनेको। किन नभन्नुभएको भन्दाखेरि हामीलाई कामबाट निकालिदिन्छ अरे। अनि किन कहाँ काम गर्दै हुनुहुन्छ भन्दा काम फेरि मन्दिरमा गर्दैछ अरे। के काम भने त मूर्ति धोइदिनु अरे। हाम्रो जुनका दिदीलाई म एकदमै गर्व गर्छु, म मूर्ति धुने काम गर्दिनँ भनेर दुईवटा तिनवटा कि कतिवटा घर उसले छोडेछ। किन भनेदेखि बिहान उसलाई मूर्ति धोइदिनु पर्छ अरे घरमा, जहिले पनि सफा टफा गरिसकेपछि मूर्ति धोइदिनु अरे। अनि म यो धुँदिनँ भनेपछि दुईवटा तिनवटा कामबाट निकाल्यो, निक्लेको निक्लेको त्यो घरबाट निस्क्यो। अन्तमा गएर अहिले आफ्नो घर छ, दामी घर भेटाएको छ। आमेन, हालेलुया। कोही कोही विश्वास यस्तो हुन्छ, हेर्नुहोस्, जुन कुरालाई घृणा गर्नु भन्छ त्यसलाई मजाले नुहाइदिरहेको, धोइदिरहेको क्या अब। मैले सतावटमा नपर्ने हो, याद गर्नुहोस्। तपाईँ म सतावटमा पर्दैछ भने पनि तपाईँले म परमेश्वरको राज्यको लागि, आमेन। अनि धन्य तिनीहरू हो जो चाहिँ धार्मिकताको लागि के गर्छ, सताइनेछ। आमेन, हालेलुया। अनि वचन 11 भन्छ कि तिमीहरू चाहिँ जब मानिसको खातिर तिमीहरूले यसो गर्छ भने के भनेको छ? झुट बोलेर तिमीहरूको विरुद्धमा सब किसिमका खराब कुरा भन्नेछन्, तब रमाऊ र अत्यन्त खुसी हौ, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ। आमेन। किनभने यसरी नै तिमीहरूभन्दा अघिका अगमवक्ताहरूलाई तिनीहरूले सताएका थिए। आमेन। ठुलो इनामको लागि ठुलै कुरा गर्नुपर्छ। आमेन। हालेलुया। यदि सानो इनाम पाउनु छ भने सानो कुरा गर्नुहोस्, ठुलो इनामको लागि हो भने चाहिँ तपाईँले ठुलो काम गर्नुपर्छ। हालेलुया। अनि त्यति बेला चाहिँ हामी सताइँदै गर्दाखेरि चाहिँ यो सबै कुरा हाम्रो जीवनमा हुँदै गर्दा हामी रमाऊ, खुसी हौ। आमेन। मान्छेले जेसुकै भनोस्, ए यिनीहरू लाटा भनोस् कि यिनीहरू कस्तो खालको बोल्दै नबोल्ने खालको भनोस् कि जेसुकै भनोस्, तर तपाईँले म यो सबै कुरा हुँदै गर्दा हामी चाहिँ अत्यन्त खुसी हुनुपर्छ। किनभने तपाईँले मेरो लागि ठुलो इनाम छ, आशिष ठुलो छ। हालेलुया। डाँडामा चाहिँ परमेश्वरले प्रभु येशू ख्रीष्टले तपाईँलाई मेरो लागि आशिषको कुरा राखिदिनु भएको छ। आमेन।
Amen.
Hallelujah, Hallelujah, Hallelujah.
Hallelujah. Hallelujah. Hallelujah.
अनि म तपाईँलाई भन्छु डाँडाको आशिष के अरे
डाँडाको आशिष।
पाउनुभयो हजुर?
पायो।
तर त्यसको भन्दा अगाडि डाँडा पनि रहेछ फेरि। आशिषभन्दा अगाडि के छ?
डाँडा।
डाँडा पनि छ। डाँडामा चढ्नु सजिलो हुन्छ कि साह्रो हुन्छ?
साह्रो हुन्छ।
डाँडा, पहाड, पर्वत चढ्नु धेरै साह्रो पनि हुन्छ, तर त्यहाँनिर तपाईँले मेरो लागि आशिष पनि छ। आमेन। हुन्छ, वचनलाई यहाँ गर्न चाहन्छु।